So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ कसको बारेमा हो भन्दाखेरि आफ्नो स्पिकिङ स्किल कसरी बढाउने भनेर क्या। किनकि होइन, मैले हिजो अस्तिदेखि क्या त्यो इन्स्टाग्रामतिर यसो स्क्रोल गर्दाखेरि देखिरहेको हुन्थेँ क्या, यो हुन्छ नि तिम्रो त्यो कसरी पब्लिक स्पिकिङमा कसरी प्र्याक्टिस गर्ने यिनीहरू कुराहरू देखाइरहेको हुन्छ क्या इन्स्टातिर हुन्छ नि, यो क्लास जोइन गर अनि हामीसँग जोइन गऱ्यो भने एकदम खतरा तिमी बोल्न सक्छौ अरू मान्छेको अगाडि, त्यसो खालको क्लासहरूको प्रमोसन हुन्छ नि, एडभर्टाइजमेन्टहरू दिइरहेको हुन्छ क्या इन्स्टामा। अनि त्यसपछि मैले देखेँ, अनि त्यसपछि यो भिडियो बनाउनुपर्छ भन्ने जस्तो लाग्यो क्या। नम्बर वान के हो भन्दाखेरि मलाई लाग्छ कि त्यस्तो क्लास मात्रै जोइन गरेर काम छैन क्या। हो, उनीहरूले हेल्प गर्ला होइन, यसले हल्का तिमीलाई प्रो बनाउला, तर मलाई लाग्छ कि होइन सबभन्दा बेसिक कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या। कति मान्छेहरूले होइन यो पब्लिक स्पिकिङमा सबभन्दा बेसिक कुराहरू चाहिँ बिर्सिन्छ, अनि त्यसपछि उनीहरूलाई थाहा हुँदैन, अनि उनीहरू के गर्छ, गएर क्लास जोइन गर्छ, अनि त्यति रिजल्ट आउँदैन, किनकि उनीहरूले आफ्नो बेसिकमै काम गरे हुँदैन क्या। अनि यसले गरेर पैसाको मात्रै वेस्ट हो क्या मेरो ओपिनियनमा। तिमीले होइन यो बेसिक भन्नाले के भन्दाखेरि एभरेज मान्छेहरूसँग कन्भर्सेसन गर्नु सक्नु पऱ्यो। तिमी यदि होइन एकजना मान्छेसँग वान टु वान, आफ्नै फ्यामिलीको मेम्बरसँग वान टु वान मजाले डिप कन्भर्सेसन गर्न सक्दैनौ भने अनि कसरी तिमीले एक्सपेक्ट गर्छौ कि तिमी पब्लिक पुरै 10-12 जना मान्छेको अगाडि बोल्न सक्छौ भनेर क्या, बुझ्यो नि? अनि बेसिक कुराहरूमा चाहिँ यो मान्छेहरू ल्याक गर्छ, अनि उनीहरूलाई लाग्छ कि उनीहरू एकदम इन्ट्रोभर्ट छ भनेर क्या, तर होइन क्या। यो इन्ट्रोभर्ट भने एकदम धेरै ओभर रेटेड छ क्या। म एकदम धेरै रिस उठिसक्यो यो कुरादेखि लिएर हुन्छ नि, सबैजनाले आफूलाई इन्ट्रोभर्ट, आफूलाई खुब कुल भनेर ठान्छ, तर होइन, इन्ट्रोभर्ट भने त्यो यत्तिकै एकदम त्यो सानो कुरालाई ठुलो बनाएर एक्जाजुरेट गरेर एकदम हुन्छ नि बहाना मात्रै हो क्या मान्छेहरूको मेरो ओपिनियनमा। हो, मान्छेहरू इन्ट्रोभर्ट होला होइन, यो इन्ट्रोभर्ट भन्ने रियल होला, रियल केस होला, त्यस्तै हो भने त म नि इन्ट्रोभर्ट हो क्या, त्यही पनि म गरिरहेको छु। किन भन्दाखेरि यो कम्युनिकेसन भने त नेचुरल स्किल हो क्या, ह्युमन बिङ भने नै कम्युनिकेसनको हो क्या। र म पुरै त्यो लेक्चर दिन चाहदिनँ है। मेन चाहिँ के हो, यो भिडियोको मेन पोइन्ट चाहिँ के हो भन्दाखेरि त्यही हो, त्यो क्लासहरू जोइन गरेर काम छैन, त्यसको सट्टा होइन के गर्नु पर्छ जस्तो लाग्छ भन्दाखेरि त्यो वान टु वान कम्युनिकेसन गर्न सक्छौ क्या तिमी। अनि त्यसपछि त्यहाँबाट अनि आफ्नो दिमागमा भएको कुराहरू कम्युनिकेट गर्न सिक्ने हो क्या। अनि त्यसपछि चाहिँ पछि गएर क्राउडमा बोल्ने सिक्ने हो। अनि त्यो सिक्नुभन्दा अगाडि तिमीले कसरी आफ्नोलाई हुन्छ नि आफ्नो कन्फिडेन्सहरू बढाउने पब्लिक स्पिकिङमा भन्दाखेरि यदि तिमी स्कुल पढिरहेछौ भने होइन, यदि तिमी स्कुल या कलेज जेसुकै होस् क्या त्यसमा पढिरहेछौ भने म सजेस्ट गर्छु कि तिमीलाई हुन्छ नि सोहरूमा भाग लिने, इसिएहरूमा, प्रोग्रामहरूमा क्या, तिम्रो हुन्छ नि स्पिकिङदेखि लिएर तिम्रो डिबेट, अल्टिमेट डिबेट, एकदम डिबेट कम्पिटिसन भने एकदम इम्पोर्टेन्ट छ क्या हुन्छ नि। स्कुल लेभलको, स्कुल लाइफको वान अफ the most हुन्छ नि मोस्ट बेनिफिसियल एक्टिभिटिजमा पर्छ क्या यस्तो खालको कम्पिटिसनहरू, जस्तो सिङ्गिङ कम्पिटिसन भयो हुन्छ नि, अनि डिबेट कम्पिटिसन, एसे कम्पिटिसन, यिनीहरूले चाहिँ हो क्या मेन भनेको होइन मान्छेको अलिकति भए पनि पहिल्यैदेखि तिमीले यदि सानैदेखि सिक्यो भने अनि अभियसली तिमीले त्यति हेजिटेट गर्दैनौ क्या पब्लिक स्पिकिङमा क्या। किनकि होइन म पहिला सानोमा हुँदाखेरि म स्कुल पढ्दाखेरि पनि म स्टेजमा गएर बोल्थेँ क्या, स्टेजमा गएर गीत गाइदिन्थेँ क्या, हु गिभ्स अ फक क्या हुन्छ नि। यस्तो कुराहरूले गरेर अनि मलाई सानैदेखि हुन्छ नि फाउन्डेसनहरू बसेको थियो क्या। त्यही अहिले पनि म कति सिनारीहरूमा हुन्छ नि 10-12 जनाको अगाडि बोल्नु पऱ्यो भने नि म त्यति हेजिटेट गर्दिनँ क्या। किनकि हुन्छ नि म हेजिटेट गर्छु, म पनि मान्छे हो, हल्का नर्भस फिल हुन्छ, जे भए पनि म अरूलाई हेर्छु अनि उनीहरू जस्तो अरू मान्छे जस्तो हेजिटेट गर्दिनँ क्या, अरू मान्छे जस्तो आत्तिदिनँ क्या। अनि यो चाहिँ केले भएको भन्दाखेरि यही प्रोग्रामहरूमा पार्टिसिपेट गरेर म सानैदेखि क्या। अनि यदि तिमी स्कुल लाइफमा छौ भने, स्कुल पढ्दैछौ या कलेजमा, यो बरु गिटार सिक्ने ओर्ने अनि त्यसपछि स्टेजमा गएर गाइदिने क्या, यसले एकदम बिल्डअप गर्छ क्या आफ्नो कन्फिडेन्स लेभल हुन्छ नि, तिम्रो माइन्डलाई थाहा हुन्छ क्या, ए यस्तो नि गरे रहेछु भन्ने एक्सपिरियन्स हुन्छ क्या, बुझ्यो नि।
अनि यो केटाहरू एडमिट गर्न चाहँदैन। उनीहरू भन्छ होइन, म एकदम कम्युनिकेसन स्किल एकदम लो छ, म के गरौँ, म अरू मान्छेसँग बोल्न सक्दिनँ भनेर भन्छ। अनि उनीहरूको स्कुल लाइफको बारेमा सोध्यो भने के भन्छ भन्दाखेरि, यस्तो प्रोग्रामहरू गर्दाखेरि तिमी किन पार्टिसिपेट नगरेको भनेर सोध्यो भने के भन्छ भन्दाखेरि, म त्यतिखेर चिप्लेटीको मुनि बसेर त्यो पार्टिसिपेन्टहरूलाई हुन्छ नि, उनीहरू अरू स्टुडेन्टहरू पार्टिसिपेट गरेको स्टुडेन्टहरूलाई उनीहरूलाई बिल्ला हान्दै बस्थेँ भनेर भन्छ क्या। अनि पछि गएर अहिले आएर उनीहरू नै सफर गरेर हुन्छ क्या, यो अरू मान्छेसँग बोल्न सकिनँ, यो पब्लिकमा बोल्न सकिनँ भनेर क्या। अनि यही हो क्या मेरो हुन्छ नि, यो खास गरी यो नेप्लिज फ्यामिलीमा नि यो प्रब्लम छ कि होइन, जुनै पनि सानो मान्छेको त्यो कुराहरूलाई दबाउने क्या हुन्छ नि, बोल्नै नदिने, अलिकति बोले कि त बाठो भएको भनेर एकदम धेरै गाली दिने, कुट्ने त्यस्तो खालको छ होइन। यो राम्रो होइन है। यसले पनि एकदम धेरै कम्युनिकेसन स्किलमा इस्यु लिएर आउँछ। मेरो पनि त्यस्तै छ, कति कम्युनिकेसन स्किलमा इस्यु छ क्या, तर मान्छेको मेरोभन्दा बढी छ क्या कति मान्छेको पब्लिक स्पिकिङ त थोपै छैन क्या। अनि अर्को चाहिँ के गर्न सक्छौ भन्दाखेरि अर्को चाहिँ भिडियो रेकर्ड गर्न सक्छौ क्या, म जसरी क्या हुन्छ नि, जेसुकै होस् न तिम्रो जेसुकै अड्केर ह्याउ गरेर बोले नि बोल क्या, त्यही पनि बोल्न चाहिँ बोल। यसले जे होस् थाहा हुन्छ कि, किनकि तिमीलाई थाहा छ कि यो कोही न कोहीले त हेर्छ यो भनेर। अनि तिम्रो यदि राम्रो फलोवर्स भयो भने, राम्रो भ्युज आयो भने तिमीलाई थाहा हुन्छ कि ए यति धेरै मान्छेले हेर्छ प्रोभाब्ली मेरो कन्टेन्ट भनेर थाहा हुन्छ। अनि त्यही पनि तिमी हुन्छ नि भिडियो बनाइरहेको छौ, त्यसले के थाहा हुन्छ तिम्रो सबकन्सियस माइन्डलाई हुन्छ नि अरू मान्छेको अगाडि बोले जस्तो हुन्छ क्या। कति मान्छेहरू क्यामेराको अगाडि आउनबाट डराउँछ क्या, उनीहरू लाज मान्छ। अनि यो गर्नु भने राम्रो कुरा हो। अनि यस्तो कुराहरूले कम्युनिकेसन स्किल बढाउँछ, पब्लिक स्पिकिङ लेभल स्किल तिम्रो बढाउँछ है हुन्छ नि। अनि अर्को चाहिँ के गर्न सक्छौ भन्दाखेरि म हल्का हल्का भन्छु, मैले पोइन्ट लेखेको छैन, यो म एकदम र बनाइरहेको छु यो भिडियो। अर्को के गर्न सक्छौ भने सपोज 10जना मान्छे छ भने या जतिसुकै मान्छे होस् क्या, तिमी होइन बोल्दाखेरि के गर्न चाहन्छौ भन्दाखेरि डिप ब्रिदिङ गरेर एकदम लामो सास फेरेर बोल्नुपर्छ तिमीले हुन्छ नि, आफूलाई काम राखेर बोल्नुपर्छ, आफूलाई शान्त राखेर। अनि मान्छेहरूमा हुन्छ नि एउटा मान्छे पिक गर होइन, अनि त्यो मान्छेलाई मात्रै हेर क्या। मतलब भन्न खोजेको होइन कि तिमी साइकोप्याथ जसरी घुरेर हेर त्यो मारुला जसरी, त्यही पनि होइन, एउटा मान्छे पुरै अडियन्सलाई बाट एउटा मान्छेलाई टार्गेट गरेर त्यो मान्छेलाई हेर्दै बोल क्या। अनि त्यसले के हुन्छ भन्दा छिनछिनमा उता उता नि हेर, अनि त्यो मान्छेलाई मेन चाहिँ फोकस चाहिँ त्यो मान्छेलाई गर। यसले के गर्छ भन्दाखेरि यसले सजिलो बनाउँछ क्या, किनकि अभियसली तिमीले सबै मान्छेलाई हेर्दै पब्लिक स्पिकिङ गर्न थाल्यो भने त अभियसली तिम्रो स्पिकिङ राम्रो हुँदैन, तिमी आत्तिन्छौ हुन्छ नि, तिमी एकदम धेरै नर्भस फिल गर्छौ क्या। अनि त्यही भएर मलाई लाग्छ कि होइन यस्तो सिम्पल स्टेपहरूले गरेर तिमीले हुन्छ नि आफ्नो पब्लिक स्पिकिङ स्किल बढाऊ क्या, instead of going to different classes क्या। यो भने मलाई लाग्छ कि फाइदा गर्दैन क्या, हो फाइदा गर्ला होइन, तर सुरु सुरुको स्टुडेन्टहरूलाई गर्दैन जस्तो लाग्छ क्या मलाई पर्सनली। म फ्रेङ्कली भन्नुपर्दा म होइन पर्सनली गएको छैन, त्यस्तो क्लासेसहरूतिर जोइन गरेको छैन। त्यही पनि मलाई लाग्छ कि होइन त्यस्तो क्लासेसहरू भने अलि एडभान्सको लागि हो जस्तो लाग्छ क्या। मतलब एकदम धेरै स्पिचहरू दिने हुन्छ नि त्यस्तोको लागि आफ्नो तिमीको पब्लिक स्पिकिङको नलेज छ, अलिक गरेको पनि छौ, अनि त्यसपछि अर्को लेभलमा पुऱ्याउन चाहिँ तिमी क्लासेसहरू लिऊ क्या। बेकार त्यो पैसा तिरी तिरी त्यो बेसदेखि आफ्नो स्पिकिङ लेभल बढाउनु भन्दा क्या। अनि यो चाहिँ अलि वेस्ट अफ मनी नै हो जस्तो लाग्छ। यो पब्लिक स्पिकिङ क्लास त्यति काम छैन क्या। तिमी आफ्नै यो यस्तै कुराहरू गरेर हुन्छ नि डिफ्रेन्ट प्रोग्रामहरूमा पार्टिसिपेट गरेर यस्तै ट्रिकहरू टिप्सहरू युज गरेर हुन्छ नि यस्तो भिडियोहरू रेकर्ड गरेर बोल्नेमा युज टु भएर अनि त्यस्तो गरेर चाहिँ राम्रो स्ट्राटेजी हो जस्तो लाग्छ क्या। प्लस यसले पैसा पनि तिम्रो खर्च हुँदैन है, त्यो बेकार त्यो झन्झट भन्दाखेरि मलाई लाग्छ कि पब्लिक स्पिकिङ स्किल्स राम्रो पार्नको लागि यो कुराहरू गर्दा चाहिँ राम्रो हो क्या, instead of going to the classes क्या।